हरेक व्यक्तिसँगको कुराहरू, हरेक सामाजिक चर्चाहरू हेर्नलाई एसके मिडियामा लाइक सब्स्क्राइब गर्नुहोला, सब्स्क्राइब गर्नुहोला, लाइक सब्स्क्राइब गर्नुहोला।
नमस्कार। प्रणय दिवसको अवसरमा हाम्रो एफएम 94 मेगाहर्ज भरतपुर चितवनद्वारा उत्पादित कार्यक्रम तपाईले हाम्रो एफएम 94 मेगाहर्ज लगायत रेडियो प्रभाव 92.4 मेगाहर्ज पार्वतीपुर चितवन, मेरो साथी एफएम 107.2 मेगाहर्ज तनहुँ, युनाइटेड एफएम 92.4 मेगाहर्ज तनहुँ, हिमचुली एफएम 92.2 मेगाहर्ज पोखरा, सामुदायिक रेडियो हर्मी 105.4 मेगाहर्ज गोर्खाबाट फरक फरक समयमा सुन्न सक्नुहुनेछ। यस नाटकका कलाकारहरू: शारदाको भूमिकामा ज्योति शर्मा, सरुको भूमिकामा अनिता खनाल, केशवको भूमिकामा पासा दिनेश, कल्पनाको भूमिकामा खुसी घिमिरे, शारदाको भाइको भूमिकामा उत्तम अधिकारी, बाबाको भूमिकामा खेमराज ढकाल, आमाको भूमिकामा आशा खरेल, साथीको भूमिकामा आसमा राई र नेपथ्यबाट सुजन खनाल। कथा लेखन शारदा पौडेल, पटकथा लेखन लक्ष्मण भट्ट, रेकर्डिस्ट उत्तम अधिकारी, मिक्सिङ पासा दिनेश र निर्देशन सम्पादन सुजन खनाल। नाटक सुरु हुन्छ यहाँबाट। यस नाटकको घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ।
आजकल किन बोल्दैन सरू? तँलाई के हुँदैछ भन त? पहिला बोलेरै थाक्दैन थिइस्, आजभोलि बोल्दै बोल्दिनस् नि, खालि सोचिरहन्छ।
केही भएको छैन, के नै हुनु छ र?
होइन, किन त्यसरी बोल्छस्? केही समस्या छ भने भन्न। समस्या नै भए पनि यसरी एकोहोरो सोचेर बस्ने बेला होइन के तेरो। यस्तो एकोहोरो भएर ठुलो समस्या परेकाले सोध्छन्, बुझिस्? मैले मात्र होइन कि हाम्रा साथीहरू सबैले सरुलाई के भएको, पहिला जस्तो बोल्दैनन् नि भनेर खालि टोलाएर बस्छिन् भन्छन्, थाहा छ?
ए, जोसुकैले जेसुकै भनुन्, मलाई दुनियाँसँग केही मतलब छैन। दुनियाँले के भन्लान् भनेर सुन्ने मेरो बानी पनि छैन। आफ्नो कुरा जसलाई सुनाउन खोज्यो उसले सुन्ने होइन, जुन भन्ने आफ्नै ठानेकाले नसुनेपछि अरू दुनियाँ दिवानासँग के को मतलब?
रिसाई पनि आफ्नै, खुसी हुँदा नि आफ्नै, रिसाउँदा झनै राम्री, रिसाइदेऊ न बिन्ती, रिसाउँदा नि आफ्नै।
रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, सधैँभरि तिमी मेरी, जे गरे नि आफ्नै। रिसाउँदा नि आफ्नै।
ओइ, त्यो सरू होइन?
अँ त नि है, कल्पना पनि सँगै छ त।
अरे यार, त्यो केटी त फेरि झोक्र्याइरै बसेकी छे। सरू त्यति दुखी हुँदा कल्पना यति धेरै खुसी किन छे?
ल, म जान्छु।
ल ल, बेस्ट अफ लक।
कल्पना खुसी हुँदै कता गएकी हुन् सरू?
मलाई के थाहा, उसको आफ्नै मान्छेलाई भेट्न गएकी होली नि। आफ्ना हुने त जान्छन् नि, नहुनेको पो।
तिमी पनि जाऊ न त मोरी।
ए साँच्चै, अस्ति नै तिमीले भनेकी थियौ नि, के कुरा थियो त्यो?
तिमी नभन न प्लिज, मलाई टाढा लाग्छ के।
त्यो समस्या थाहा पाउन पाए त त्यो पनि हल गर्नु पो सक्छु कि। हुन त तैँले नसक्दा मैले के पो सकुला र, त्यही पनि म प्रयास गर्छु। फलाम पगालेर तरल बनाउन सक्दा मान्छेको मन पगाल्न कसो नसकिएला र?
सक्छेस् खुबै, उसको मन पत्थर हो पत्थर, बुझिस्? फलाम पगाल्न सके पनि पत्थर पगाल्न सकिँदैन। उसको मन त पत्थर भन्दा पनि कडा रहेछ। खै किन हो कुन्नी, मेरो कुरा सुन्नै चाहन्न।
कुरा कसले सुन्न चाहेन?
नरेशले, उसले मेरो कुरै सुन्दैन। नजिक बनाउनको लागि कति कोसिस गरे, झन्झन टाढा हुन्छ। टाढा हुनै थियो भने एकपटक कुरा सुनेर प्रतिक्रिया दिनु नि।
नरेशलाई शारदाले वास्ता नगर्दा पनि उसले शारदालाई नै मरिहत्ते गरेको थियो। लगातार 3 वर्षदेखि नरेश शारदाको पछि लागेको छ। गत वर्ष भ्यालेन्टाइन डेमा रातो फूलसहित लामो प्रेम पत्र शारदाको हातमा थम्याएको थियो। यो कुरा कताबाट शारदाको भाइले थाहा पाएर आमालाई भन्यो, तर शारदाको मनमा त्यति बेलासम्म मायाको अङ्कुरासम्म पलाएको थिएन।
हुँदैन त, केटो निकै लगनशील छ। लगनशील केटाले एक दिन केही न केही गरेर देखाउँछ। अहिले सम्पत्ति हेर्ने जमाना पनि होइन क्या, केटो हेर्ने हो। भोलि दुवैले कमाए भने सम्पत्ति त जोडिहाल्छन् नि।
बाबा मान्नुहुन्छ त? बाबाले थाहा पाउनु भयो भने त दिदीलाई मार्नुहुन्छ। बरु दुवैले जागिर खाएपछि यो कुरा बाबा सामु पुऱ्यायो हुने है आमा।
अरे नरेशले मलाई प्रेमपत्र दिएको कुरा भाइले कसरी थाहा पाएछ? थाहा पाए पनि नक्राई बस्नु नि, आमालाई भन्नै पर्थ्यो र। बाहिर आइज न मात्र, तँलाई म के गर्छु। हुन त मलाई नरेशप्रति माया नै छैन कि, तर मैले कसरी लिएँ त्यो फुल, त्यो पत्र, अचम्म लागेर आउँछ अहिले। उमेर बढ्दै जाँदा विपरीत लिङ्गप्रति झुकाव बढ्नु सामान्य कुरा हो, तर मेरो झुकाव नरेशप्रति थिएन। वास्तवमा मेरो मनले त सरुको ठुलो बाको छोरा राजुलाई चाहन्थ्यो।
अरे शारदा त मेरो घरमा।
किन म तेरो घरमा आउनुहुन्न र?
त्यस्तो होइन क्या।
अनि के त? ओए त्यो राजु होइन?
अँ हो, किन त मेरो भाउजू बन्छेस् र? बन्छेस् भने म राजु दाईसँग कुरा गर्छु नि।
अँ बन्छे नि, अब काम नपाएर तेरो भाउजू।
के भयो त? राजु दाई धनी नै छ क्यारे, अनि भलाद्मी पनि छ, पढाइ पनि ठिकै छ।
ल ल भयो, छोड्दे अब। ओए तैँले अस्तिको कुरा दाइलाई भनिस् कि के हो?
नाइ छैन, किन र?
के हुनु नि, अघि पछि तेरो घरमा जाँदा तेरो घरमा आएर कुरा गर्थ्यो, अस्तिबाट त आउन पनि छाड्यो।
के हो, लभ पऱ्यो कि क्या हो मेरो दाइसँग? बरु प्लिज शारदा मलाई सहयोग गर्न, मैले पनि त तेरो भलो चाहेको हुँ क्यारे। तैँले नमानेर त हो नि, के कम थियो र राजु दाई भन त? हुन त तेरो मनमा कोही छ होला, जसरी आज नरेश मेरो मनमा छ, मुटुमा छ, धड्कनमा छ, तर जीवनमा छैन। कमसेकम त्यसको मनभित्रको कुरो बुझ्न पाए पनि ढुक्क त हुने थिए नि।
त्यसो भए भन्न त, मैले के गर्नु पर्यो?
नरेश सुन न, सरुले तिमीलाई माया गर्छ, उसको मायाको कदर गर न, उसलाई न जीवनमा साथी रोज तिमी। तिमी बिना ऊ मर्न सक्छ भनेर सम्झाइदेऊ न प्लिज।
नरेश मेरो हो सरू भनौँ भने आफूलाई ऊ मन परेको छैन, उसले पो मलाई मन पराएर फुल र चिठी दिएको हो त। होइन, मेरो त घरमा भाइ र आमालाई पनि थाहा छ। आमाले सहर्ष स्वीकार्नु भएको त मैले नै सुनेकी छु।
केटो लगनशील पनि छ, तर मेरो मनमा किन छाउन सकेन? फेरि उसले हृदयबाट मलाई हटाउन सक्दैन होला। जसले मलाई मन मन्दिरमा सजाएको छ, उसैलाई मैले यस्तो कुरा कसरी भन्न सक्छु? म कोसिस गर्छु सरू। बिचरी सरू एकोहोरो हुनुको कारण त यस्तो पो रहेछ। कतै यसलाई पनि नरेशले कुनै आश्वासन दिएको त छैन? छैन होला। दिएको भए त यसको यस्तो हालत किन हुन्थ्यो र? कहिलेकाहीँ हामी सबै भेट हुँदा पनि त उसले सरूलाई त्यति मतलब गर्दैन। हुन त मैले नै कहाँ नरेशको मतलब गरे जस्तो गर्छु र? यदि सबैको सामु खुलेर कुरा गरेको भए त आज सरूको स्थिति यस्तो हुँदैन थियो कि?
छोरी तल आइज त एकैछिन।
हुन्छ आमा।
यति काम गर्न सक्छस् होइन?
हेर सरू, अब भ्यालेन्टाइन डे आउँदैछ, फुल र एउटा चिठी लगेर नरेशलाई then त।
दिएको त हो नि, लिनै मानेन।
कहिले?
गत वर्ष।
मलाई पनि गत वर्ष फुल र चिठी दिएको थियो उसले। कतै मेरा सारा कुरा सरूलाई त भनेन। यदि भनेकै भए यसले मसँग अनि यसरी कुरा गर्न सक्दैन थियो होला। अनि के भन्यो त उसले?
केही बोलेन। मैले नरेश तिमीलाई माया गर्छु भनेर फुल मात्र के देखाएको थिएँ, ऊ त्यहाँबाट नबोली सरासर हिँड्यो। बरु बोलेर मेरो कोही छ सरू भनेको भए पनि त म मर्यात्य गर्दिनँ नि। हुन त निस्वार्थ र पवित्र प्रेमको सधैँ विजय हुन्छ भन्छन्। मेरो निस्वार्थ मायालाई लत्यायो भने पाप लाग्छ, पाप, त्यसलाई पाप लाग्छ। म दिन रात उसैको मनमा तडपिएकी छु। कि मलाई थाहा छ कि दैवलाई थाहा छ।
होइन, तिमीहरू के गरिरहेको छौ यहाँ? अघि नैदेखि यतै देखिरहेकी छु। ठुलै छलफल चल्दैछ कि क्या हो?
होइन होइन,
हो हो, त्यसै बसेको, अरू के नै छ र?
होइन, अघि त खुब मच्चेर कुरा गरेको थियौ त। म आएपछि किन सुनसान भयो? म आएर तिमीहरू चुप लाग्न परेको हो भने म जान्छु।
त्यस्तो होइन कल्पना, तिमी आएर त म झनै खुसी भएकी छु है सरू?
त्यही त, तिमी आएर हामी त झनै खुसी भएका छौँ।
अनि भन कल्पना, के छ नयाँ खबर? धेरै भयो भेटिएकी र देखिएकी पनि छैनौ।
के हुनु यार, सब ठिक छ।
के भयो कल्पना आज तिमीलाई?
हेर, कल्पना बेसरी तनावमा छे, कसैले केही नभन है।
कस्तो तनाव?
अहिले आँसु झारेर के गर्छस्? बेलामा बुद्धि नपुर्याएपछि पछुताउनु पर्छ यी। एकपटक भिरबाट खसेपछि पशु त चेत्छ, त त मान्छे होस् मान्छे। अब त चेतना आयो होला नि राम्रोसँग। मानिसको बाहिरी रूप नहेर, त्यो बाहिरी रूप भनेको केही पनि होइन। भित्री व्यवहार हेर्न सिक भन्दा मलाई टेरेको थिइस्। अब चालेको कदम चाहिँ राम्रोसँग चालिस्।
अरे यार, खास कुरा के हो त नि?
खास त त्यस्तो केही पनि होइन, तर केही न केही चाहिँ अवश्य हो। गत 2 वर्ष पहिला भ्यालेन्टाइन डेको दिन कल्पनालाई कुनैले प्रेम प्रस्ताव राखेको रहेछ। उसले खुसी हुँदै मलाई सुनाएकी थिए। मैले धेरै सम्झाएँ, तर मानिन। टाढाको मान्छेको घरायसी कुरा त केही पनि थाहा हुन्न नि, हो कि न ल? जीवन बिताउनेले त घरायसी कुरा पनि थाहा पाउनु जरुरी छ। अरूसँग उसको बारेमा सोधपुछ गर्नु जरुरी छ। कस्तो हो, के गर्छ, कहाँको हो, सबै कुरा थाहा पाउनुपर्छ।
त्यो मान्छे यहाँ के गर्ने रहेछ त नि?
के हुनु, मार्केटिङको काम गर्दो रहेछ, पूर्वतिरको हो रहेछ। घर यहाँ हो भनेर पनि बताउन नचाहने त्यस्तो तरिकाले फसाएछ। कल्पनालाई खुवायो घुमायो, त्यसैमा मक्ख कल्पना फेरि अहिले घरमा बिहेको कुरा गर्न थाले। त्यसैले आज गएर केटालाई भनिछ।
अनि के भन्यो त केटाले?
पहिला त त्यस्तो होइन, बिहा भएको छैन भनेर भनेको रहेछ। तर आज बिहा मात्रै कहाँ हो र, 3वटा छोराछोरी छ भनेर सम्पूर्ण परिवारको फोटो पनि देखाइदिएछ।
कल्पनाले त्यसलाई यति धेरै माया गरेर आज आएर धोका दियो। बिचरा नरेश कति समयदेखि मलाई माया गरेर बसेको छ। कल्पनाको जस्तो हुनुभन्दा त बरु मलाई नरेशले माया गरेकै ठिक। I love you Naresh. ए, बाबाले फोन गर्नुभयो, म जान्छु है। यी मान्छेहरू पहिले पनि आएका थिए, फेरि आज किन?
ए छोरी आइपुग्यौ?
अँ बाबा आइपुगे। बाबा, उनीहरू को हो?
छोरी, आज म तिमीसँग एउटा चिज माग्छु, दिन सक्छौ नि?
आजभन्दा पहिले हजुरले कहिल्यै यस्तो कुरा गर्नुभएको थिएन, त्यसैले भन्नु न बाबा, मैले के दिनु पर्यो हजुरलाई?
वचन हो, मलाई हजुरले भनेको मान्छु बाबा भनेर वचन दिनुपर्छ तिमीले।
हुन्छ बाबा, म मान्छु।
ल, छोरीले स्वीकार गरिन्, अब बिहे पक्का। बाबु अस्ट्रेलियाबाट आउनु भएको, जस्तो भए पनि छोरीको भविष्य हजुरकै हातमा छ।
मैले केही नसोधी र नसोची बाबालाई वचन दिएँ, तर कुरो बिहेको रहेछ। बिचरा नरेशको के हालत होला। हुन त मैले भन्दा चोखो र धेरै माया गर्ने सरू छँदैछन्।
छोरी ल यो कपडा लगाउ त। कति भाग्यमानी रहेछ मेरी छोरी, अस्ट्रेलिया जान पाउने भई। लेखेको पाइन्छ, देखेको पाइँदैन भन्थे। विगतलाई भुल्न सक्नुपर्छ। छोरी मान्छेले जस्तो परिस्थिति आउँछ त्यसैमा रमाउन सक्नुपर्छ।
आमा, अहिले नै बिहे गर्नुपर्ने हो र?
किन, के भयो र?
नाइ, केही होइन, त्यसै सोधेकी मात्रै। ओइ नरेश खोइ?
खै धेरै दिन भयो कलेजमा देखेकी छैन।
बिचरा नरेश कहाँ गयो होला? एकचोटि भेटेर मेरो बाध्यता हो भनेर माफी माग्न पाए पनि हुन्थ्यो। ऊ त्यहाँ पर नरेश जस्तै को हो? लेडिज पनि सँगै छ त। ऊ केटी सरू भए पनि हुन्थ्यो नि। यदि नरेश रहेछ भने त बिचरा मलाई यस्तो हालतमा देखेर के गर्दो होला। म त्यहाँ जानु हुँदैन।
नाताले यहाँ अर्को नाता खोज्यो, घर सजाउन बारीकै फुल रोज्यो। नाताले यहाँ अर्को नाता खोज्यो, घर सजाउन बारीकै फुल रोज्यो। माया खै कसले बुझ्यो, माया खै कसले बुझ्यो, कति सपना जुट्यो कति फुट्यो।
गोरेटो कता पहिला कता छुट्यो, गोरेटो कता पहिला कता छुट्यो, हराएको छाया खै कसले भेट्यो, माया खै कसले बुझ्यो, माया खै कसले बुझ्यो। कति सपना जुट्यो कति फुट्यो, कति सपना जुट्यो कति फुट्यो।
यस प्रणय दिवस विशेष नाटक तपाईलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव साथै प्रतिक्रियाको लागि हाम्रो फोन नम्बर 056 532 995 मा सम्पर्क गर्नुहोला।
कहिले अघि कहिले पछि लाग्ने रहेछ जिन्दगी, भागी भागी हिँड्नु पर्ने कस्तो माया पिरती। जीवनको भेल खै कसले तर्यो, कोही पारी तर्यो कोही किनारामै झर्यो, माया खै कसले बुझ्यो, माया खै कसरी बुझ्यो। कति सपना जुट्यो कति फुट्यो, कति सपना जुट्यो कति फुट्यो, माया खै कसले बुझ्यो।